ल दर्शक मित्रहरू, यो गणतन्त्र दिवसमा नफेरिएको झन्डा मैले तत्कालीन अवस्थामा पनि भिडियो बनाएर हालिरहेको थिएँ। ल दर्शक मित्रहरू, यो गणतन्त्र दिवसमा नफेरिएको झन्डा मैले तत्कालीन अवस्थामा पनि भिडियो बनाएर हालिरहेको थिएँ। र अब भने आज यो धरानको केन्द्रबिन्दुमा रहेको लोकतान्त्रिक चौतारी परिसरको राष्ट्रिय झन्डा आज फेरिँदैछ। विशेष गरी यो गणतन्त्र दिवसको दिन फेर्ने गरिन्थ्यो यसभन्दा अगाडि, तर यसपटक भने गणतन्त्र दिवसमा फेरिएन। तर आज गणतन्त्र दिवस होइन, तत्कालीन अवस्थामा मैले आवाज उठाएको थिएँ। आज भने यसरी यहाँ रहेको झन्डा फेरिएको छ, फेर्ने काममा अगाडि बढिसकेको छ। र यो झन्डाको छुट्टै महत्त्व हुन्छ। झन्डा फेरेर मात्र हुँदैन, झन्डा लगाइसकेपछि यसलाई सलामी दिनुपर्ने हुन्छ। त्यो विशेष दिन भनेको गणतन्त्र दिवसको दिन हो, तर अहिले बेला न कुबेला भएको छ। फेरि यसो भनिरहँदाखेरि के हुन्छ भने विरोधका लागि विरोध भन्ने कुरोहरू हुन्छ। यो विरोधका लागि विरोध होइन, कुनै अवसरमा फेर्नु पर्यो, या त नयाँ वर्षको दिन, या त गणतन्त्र दिवसको दिन, या त संविधान जारी भएको दिन, यस्तै विशेष परिस्थितिमा फेरिएको खण्डमा यसले महत्त्व पाउँछ। तथापि जे सुकै होस्, यो लोकतान्त्रिक गणतन्त्र चोक धरानको केन्द्रबिन्दु यहाँ चाहिँ आज यसरी राष्ट्रिय झन्डा फेरिएको छ। मित्रहरू, यो धरानको केन्द्रबिन्दुमा रहेको राष्ट्रिय झन्डा मात्र होइन, वडा वडामा पनि यसरी राष्ट्रिय झन्डाहरू धुजा धुजा भएको छ, रङ गइसकेको छ, तर पनि हेर्दैन। तपाईँलाई म वडा नम्बर 11मा रहेको झन्डा धुजा भएको छ, कलर गइसकेको छ, रङ गइसकेको छ, उडिसकेको छ, त्यो पनि म यही साथ राख्दैछु। र यसभन्दा अगाडि यो लोकतान्त्रिक चौतारीको झन्डा स्थानीय सरकारले नफेरेको खण्डमा हामी फेर्छौँ भनेर श्रम सचिवका प्रवक्ता सत्य घलेले पनि भनेका थिए। सत्य घलेलाई पनि मैले केही दिन अगाडि यहाँको झन्डा कहिले फेर्ने भनेर मैले मेसेन्जरमा इनबक्स गरेर पठाएको थिएँ। तर खासै बोल्नको लागि सजिलो, काम गर्न चाहिँ सजिलो हुँदैन।
यसकारण गर्दाखेरि आज बल्ल धरानमा रहेको लोकतान्त्रिक चौतारीको यो झन्डाले प्राथमिकता पाएको छ। तर बेला न कुबेला जस्तो लाग्यो। अब जे भए पनि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जसलाई गणतन्त्र दिवसको रूपमा मान्दै आइरहेको समय फेर्ने झन्डा आज फेरिएको छ।